बाचाले बाधु, भूत पिशाच बाधु, प्रेत मसान बाधु, डङ्किनी बाधु, छेदिनी बाधु, आकाशै बाधु, पातालै बाधु, चारसुरै बाधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। देख्यो कति भोग्यो कति, देख्यो कति भोग्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
मेरो जिउमा लात खसाउने यही खुसी होइन।
मेरो ज्यान नमार, मेरो ज्यान नमार।
त मान्छे होइनस्, त राक्षस होस्, राक्षस। त जिउँदो छन्जेल हामीले मान्छे भएर बाँच्न पाएनौ। हे इन्द्रावती भाइ, मैले राम्रो गरेँ कि नराम्रो गरेँ तिमी साथी छौ। तिमीलाई आज म यो राक्षसको भोग चढाउँदैछु। हे इन्द्रावती भाइ।
त्यसै छोड्छु? बाघ हुँ बाघ।
त कस्तो गर्मी बढ्न थाल्यो, पोलेको। तिमीलाई पोलेको छैन सोभिते?
छ, तर मास्टर साहब मलाई बाहिरभन्दा भित्र छातीमा पोलिरहेको छ।
मलाई एक्लै भेटेर के भन्न खोजेको?
मेरो दाजु भने पनि, मेरो बाउ भने पनि, मेरो मास्टर साहब भने पनि तपाईँ नै हुनुहुन्छ।
तिमीले एउटा शब्द छुटायौ, म तिम्रो मित्र पनि हुँ।
हो, यो गाउँमा मैले तपाईँलाई नै आफ्नो ठानेको छु। तपाईँले पढ्न लेख्न सिकाउनु भयो, ज्ञानगुणको कुरा सिकाउनु भयो, मेरो आँखा पनि खोलिदिनु भयो। तपाईँले त मलाई मर्न जा भने पनि नाइ भन्नै सक्दिनँ।
भूमिका नबाँध मलाई, सिधै भन, तिमीलाई केले पोलिरहेको छ?
साना काजीको अत्याचार नाश गर्ने यो मुलुकभर नै कोही छैन।
किन नहुने? चिन्न सक्नुपर्छ, खोज्न सक्नुपर्छ। साना काजीको मात्र के कुरा, अन्याय र अत्याचारसँग लडाइँ गर्न सक्ने शक्ति स्वयं तिमीभित्र पनि छ। त्यो शक्तिलाई चिन्नुपर्छ। त्यो शक्ति सबैसँग हुन्छ, मसँग पनि छ, पनेरुजीसँग पनि छ, भीमे, गोरे, रिट्ठे, जैमाने सबैसँग त्यो शक्ति छ। अरूको के कुरा गर्छौ? त्यो एक अक्षर पनि नपढेकी निमुखा त्यो लालगेडीसँग पनि त्यो शक्ति छ। तिमीलाई थाहा छैन, दुईटा ढुङ्गा जुध्यो भने त्यसबाट आगो निक्लिन्छ। तिम्रो छातीभित्र पनि तिमीसँग भएको शक्ति र तिमीहरूमाथि भएको अन्याय र अत्याचारको बिचमा एउटा ठुलो लडाइँ भइरहेको छ। त्यो लडाइँमा तिम्रो शक्तिले पनि जित्न सकिरहेको छैन, अन्याय र अत्याचारले पनि जित्न सकिरहेको छैन। त्यहाँबाट त धुवाँ निक्लिरहेको छ, आगो निक्लिरहेको छ। सोभिते, तिम्रो छातीभित्र पोल्ने अरू केही होइन, त्यही लडाइँको आगो हो।
म त जस्तो आगोको राप पनि सहन सक्छु, तर त बिचेरी लालगेडीले के पाप गरेको थियो र त्यसले आगोमा पिल्चिरहनु पर्ने?
किन? के भयो र लालगेडीलाई?
हातपात गर्न खोजेको लालगेडीलाई त्यो पातकीले। मास्टर साहबलाई केही थाहा छैन? गाउँमा गाईमा हल्ला पनि सुन्नुभएको थिएन?
अह, मलाई त केही पनि थाहा थिएन।
पनेरुगुरुलाई त थाहा थियो।
खै पनेरुजीले त मलाई केही पनि भन्नु भएन। अनि यो कुरालाई तिमीहरूले गाउँमा उठाएनौ?
किन उठाएनौँ? उठायौँ। सब केटाहरू मिलेर बुढाहरूलाई भन्यौँ। बुढाहरूले त्यसको निर्णय गर्ने जिम्मा भुमालाई दिए, तर ती बुढा भुमाले गाउँको हितमा एक शब्द पनि बोल्न सकेनन्। अचम्मको कुरा के भयो भने यो त उनको गाउँको मात्रै घटना थिएन, उनकै घरको घटना थियो यो। अझ उनकै छोरीमाथि घटेको घटना थियो। जसले आफ्नो छोरीमाथि भएको अन्याय उप बोल्न सक्दैन त्यसले अरूलाई परायो बेला के बोल्ला? मास्टर साहब, तपाईँ नरिसाउनु होला, तपाईँले भनेको एउटा कुरा चाहिँ चित्त बुझिनँ।
के कुरा?
सबै मान्छेभित्र केही न केही शक्ति हुन्छ भन्नुभएको होइन, तर भुमाको छातीभित्र त्यो शक्ति छैन, साँच्चै छैन।
होइन सोभिते, शक्ति छ, तर काजी खानदानको अगाडि पर्ने बित्तिकै त्यो शक्ति हिउँ भइदिन्छ।
तर मेरो छातीमा हिउँ होइन, आगो छ, आगो। आगो दन्केको दन्कै छ, पोलेको पोलै छ। यो पोलाई म सहन सक्दिनँ। अगाडि नै गएर थप्काइदिन्छु त्यो राक्षसलाई।
को हौ तिमी? को हौ तिमी? ऊ को हो? कहिले विचार गरेका छौ? आफ्नो इतिहासलाई कोट्याएर हेर्ने कहिले कोसिस गरेका छौ? काजी खानदान र माझीहरूको बीच एउटा सम्बन्धको परम्परा रहिआएको छ। तोड्न सक्छौ तिमी एक्लैले त्यो परम्परालाई? यो बुढा काजी र साना काजीको मात्र कथा होइन, यो लालगेडीको मात्र कथा होइन, यो तिमी जस्तो गरिब र निमुखा सोभितेको मात्र कथा होइन, यो त सारा गाउँको कथा हो, यो धरतीको कथा हो। हुनेहरूले नहुनेहरूलाई जहिले पनि थिचिरहेका हुन्छ र थिचिनेहरू जहिले पनि थिचाइबाट मुक्ति चाहिरहेका हुन्छन्। धनी र गरिब बिचको यो घिनलाग्दो खेल युगौँदेखि चलिआइरहेको छ र चलिरहन्छ। सोभिते, मैले भनेको मान्छे होइन, मैले भनेको मान्छे होइन, किन नबोलेको? तिमी मैले भनेको मान्छे होइन?
मान्ने मात्र होइन, तपाईँको लागि ज्यान दिन पनि तयार छु।
तिमीलाई थाहा छ साना काजीको हातमा बन्दुक छ अनि गरिब र निमुखाको हात खाली। तर तिमीहरूको हात खाली भए पनि तिमीहरूको शरीरमा उम्लिरहेको तातो रगत छ। तर साना काजीको बन्दुकको अगाडि पर्ने बित्तिकै त्यो रगत हिउँ भइदिन्छ। त्यसैले सबभन्दा पहिले एकजनाको मात्र होइन, सारा गाउँलेको रगतलाई तताऊ। उनीहरूको मनबाट साना काजीको बन्दुक र गोलीको डरलाई बढारेर हटाइदियो। अनि हेर सत्यको जित हुन्छ कि हुँदैन। अनि हेर अँध्यारोमा बत्ती बल्छ कि बल्दैन।
साहब,
के हो?
सेरे हलदारले नेपालबाट चिठी ल्याइदो रहेछ।
कहिले? हजुर। त्रिलोचनजी नमस्कार। यहाँको राजनीतिक हालचाल ठिकै छ, आशा छ त्यहाँको पनि ठिकै होला। तपाईँले इच्छा गरे अनुसारको कुरो हामीले जिल्लामा गऱ्यौँ। तपाईँलाई राष्ट्रिय पञ्चायतको सदस्यमा मनोनित गर्ने कुरा भइरहेको छ। त्यसबारे कुरा गर्न तपाईँ केन्द्रमा नआई भएन। आशा छ हामीले हजुरलाई भोलि नै भेट्न सक्नेछौँ। तपाईँको शुभचिन्तक टङ्कनाथ शर्मा। भनेपछि मैले भोलि बिहानै हिँड्नुपर्ने भयो।
बाबु राम्रोसित जा है, यता घरको पिर नमान, बाबुआमाको इज्जत राख्ने काम गरिस्।
अनि कति दिन बस्छ त सहरमा?
काम त 2-4 दिनको मात्रै हो, तर मेरो उता राष्ट्रिय पञ्चायतको सदस्यमा मनोनित हुने कुरा चलिरहेछ। त्यसैले हतार गरेर फर्किन पनि त भएन नि।
हो त नि, अब गाउँमा तेरो उति साह्रो काम पनि छैन। उता 2-4 दिन बढी बसेर तेरो काम बन्छ भने त बस्नुपर्छ।
एकजना साथीले उसको इन्जिनियर साथीलाई चिनाइदिन्छु भनेको छ, उसँग पनि भेट्नुपर्छ।
इन्जिनियर? के का लागि इन्जिनियर?
त्यस्तै काम छ। बुवाजुलाई फर्केपछि भनौँला नि।
ल बाबु, जे जे गर्नु छ राम्रोसित गर। साँच्चै रुनु मैयाले मामा घर जान्टेमा दाइलाई घडी बनाउन दिनु भनेको थिएँ। ल बाबु राम्रोसित बनाइदिए।
यसको घडी पनि कति बिग्रिन्छ।
मालिक साहब घोडा तयार छ।
ल ल म आएँ। बुवाजुर मैले बिदा हुन्छ। म
भयो भाग्यमानी, राम्रोसित जा।
जस्तो मनले चिताएको थिएँ त्यस्तै हुने भयो। अब उसलाई दुई चार दिन यो गाउँमा नदेखेपछि सबले यो काण्ड बिर्सिहाल्छन् नि।
त्यो त हो काई साहब, तर मलाई त साह्रै नै पिर लागिराखेको छ।
तिमी पिर नगर न कजी नि, अब त्यस्तो केही हुँदैन। यसो दुई चारजना माझी दनवारहरूले कुरा काटिहाले पनि तिनीहरूलाई त म कुरै कुराले भुलाएर सामने पारिहाल्छु नि।
ए खिनौरी, आज माछा मार्नु खोलामा सँगै जाने भने होइन?
जाने, एकछिन पख्नु, यो गाग्री घरमा पुऱ्याएर आउँछु अनि जाने। साँच्ची तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा?
सानो काजी त हिजो सहर फर्केछन् नि, थाहा छैन तँलाई?
ए त्यो पातकी सहर मुन्टेछ, राम्रै भएछ। मरिजा।
जय होस् मालिकको।
ए त आइस, बस बस। कति कामले आइस त आज?
अब के काम भन्ने मालिक, हजुरको दर्शन गर्न आएको म। साँच्ची साना काजी नेपाल गएको भन्ने सुनेको थिएँ।
हो, अस्तिका दिन गयो, 4-5 दिनपछि आउँछु भनेको छ। अनि के छ त तेरो घरतिरको हालखबर? तेरा छोराहरू नाम के रे?
भीमे र जयमाने हजुर।
भीमे र जयमाने। के गर्छन् तिनीहरू? अरू केटाहरू जस्तै विकास खुलेका ठाउँतिर जान्छ कि जाँदैनन्?
जान्छन् प्रभु, जान्छन्। काम भयो भने दुई चार दिन हराउँछन्, अब भएन भने गाउँमै हल्लिन्छन्।
त केही नबोली बसिस् त, के भन्न आथिस् कि?
मालिक, हजुर त मेरो लागि देउतै हुनुहुन्छ, मलाई पाप नलागोस्। अचेल गाउँमा चाहिँदै नचाहिँदो हल्ला चलेको छ, कतै त्यो हल्ला ठुला घरसम्म पनि आइसकेको छ कि?
के कुरा? त त मेरो विश्वासिलो सेवक, मेरो लागि ज्यान दिन पनि तयार हुने मान्छे, केही धक्कान्नु पर्दैन। भन्न, के कुरा हो?
साना काजीले लालगढीलाई हातपात गरेको कुरा सरासर गलत हो हजुर। त्यस्तो देउता जस्तो मान्छेले त्यस्तो काम गर्छ भनेर कसले पत्याउँछ र? साना काजीको केही दोष छैन काजी साहब, दोष त मेरो छोरीको पनि छैन। म मेरो छोरीलाई राम्ररी चिन्दछु। हो, त्यसको एक दुईवटा बानी अप्ठ्यारा खालका छन्। त्यसका साथी सङ्गीहरू जस्तो हावादारी कुरा गर्न जान्दिनँ, घरको काम धन्दा मात्रै गर्छे। अब कसैले यसो ख्यालठट्टा गर्यो भने झर्किन्छ मात्रै, कुरो बुझ्दिनँ, कसैलाई टेर्दिनँ। त्यही भएर साना काजीले मेरो सन्तानबाट चाहिँदो नचाहिँदो आरोप सहनु पर्यो। साना काजीको चित्त कति दुखिरहेको होला। छोरीले गर्दा मलाई पनि पाप लाग्ने भयो। मेरो छोरी हजुरको पनि छोरी। मालिक, मेरो छोरीले के गल्ती गरेको भए माफ पाऊ, माफ पाऊ प्रभु, माफ पाऊ।
त साँच्चै सोझो छस् भुमा। तैँले आजसम्म काजी खानदानको सेवा गरेर जुन धर्म कमाएको छस् नि, त्यही धर्मले गर्दाखेरि तिमीहरू माझी दरबारहरूको कल्याण भएको छ। अब तेरी छोरी लालगढीको कुरा साना काजीले पनि सुन्यो, मैले पनि सुने, सुनेर पनि बिर्सिसक्यो। अब त्यो सेलाइसकेको कुरा छोडिदे, बिर्सिदे।
जय होस्, जय होस् हजुरको, जय होस्।
लालगढी। क्या हो तँ त निकै आफूलाई स्वर्गकै अवसर ठान्छेस् रे। साना काजीको विरुद्ध तथा नाम भन्दै हिँड्छेस् रे।
त्यही त, तँलाई थाहा छ कि छैन सूर्यको मुखमा थुक्न खोजे आफ्नै मुखमा थुक पर्छ भन्ने? के हेरे कि त्यसरी?
आफै साना काजीको पावर र धन देखेर टाँसिन आउँछे, यसका पछि लागेर कस कसका दशा बिग्रिया हुन्। साना काजीको विरुद्ध गाउँ गाउँमा कुमेटी गर्दै हिँड्छन्। पख्न मैले भन्न जानेको छु।
पख्न, काजीका बन्दुकका नाल बलेपछि देख्छन् यिनका बाउको बिहे। काजीको इज्जतमा छारो उडाउन खोज्नेको कहिले भलो हुन्छ? नामै त आगो कि राजा। खुस भए औँला दौला, रिस उठे खरानी। कसो त तुले?
तँ ठिकै भन्दैछस्।
हामीले बेठिक कुरा कहिले गरेका छौँ र?
साना काजीले चाह्यो भने यहाँ जसले जे पनि गर्न सक्छन्। निकै आँखा टेढो पारेर हेर्छन्। यिनका टेढो पार्ने आँखा झिकेर गुच्चा खेले चाहिँ खेल्नुपर्छ अनि थाहा पाउँछ।
खोइ बाबै, आजकलका ठेट्नाहरूको कुरा हामी के जानौँ, हामी त्यसमा छैनौँ। अब को को त्यसमा छन् हामीलाई त मेलो पनि छैन।
कस कसका छन् कस कसका छैनन् त्यो त साना काजीको पाकेटमा एक एक टिपोट छ नि। भएका त उम्कन कहाँ पाउलान् र?
खोइ हामीले त्यस्तो गल्ती गरेका छैनौँ।
चुप लाग्न, यस्तो बेला बोल्नुहुन्न क्या? के थाहा र कुनै बैरीको चुक्ली परेर हाम्रो नाम पनि काजीको पुस्तकमा परेको छ। बैरी लाग्न के बेर, गाउँमा बैरी नहुने को छन् र? त्यसैले
ए तिमीहरूले के खासखुस कुरा गरे सिलमा उनेर?
होइन, हामीले त केही खासखुस कुरा गरेका छैनौँ। हेर हरे, हामीले त काजीको जय मनाएरै आएका छौँ, छैनौँ र? उनीहरूका कुरामा नाइनास्ती गरेका छौँ भने भन्।
पख्न, त्यो त एकपटक पुस्तक नै हेर्नुपर्छ।
तर अब त्यसमा पनि गाउँका कुनै बैरीले नभएको अत्तो लगाएका रहेछन् भने तै भन्न, गाउँमा एउटा न एउटा शत्रु त सबैका हुन्छन्, कि हुन्न?
जस जसले हाम्रो साउती मान्छ तिनका लागि त हामी छँदैछौँ। साना काजीले जति हाम्रो कुरा खान्छन् बुढा काजीका पनि खाँदैनन्। यो कुरो चाहिँ गाँठो पार है, ट्यास्स पारेर।
त्यो त हो नि, तिमीहरू जस्ता कुरा सानो काजीले नखाए अरू कसको कुरा खान्छन् त?
हो भो, धेरै बोल्नु पर्दैन। गाउँमा को कस्तो छ, कसले के के गर्छ, त्यसका एक एक टिपोट त हामीसँग छँदैछ नि सिलमा उनेर। यो कुरा थाहा पाइराख्नु नि। हिँड्जाउँ। हाल्न हाल जाँडखुर कालले
ल के ठुलो ठुलो हेरिरहेको होला?
त राम्री थिएस् नि त, त्यही भएर हेरे नि।
ए
ल यो चाहिँ तेरो भाग।
ले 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 ले
असाध्यै राम्री छ नि मोरी।
ल के गरेको?
समातेको नि, यति समातेमा त म त तेरो हात खिन्छ। ल समाति, यहाँ समाति, मरिनस् त। ल यहाँ समाति, खै मरिनस् त।
के गरेको? त्यहाँ बसेर खानु के?
हुँदैन त चञ्चली, हुँदे। अब तँलाई समाउँदैमा यसको इच्छा पुरा हुन्छ भनेदेखि समाउन्दे च्यास्स पारेर।
साइदोमा त कुरा गर्छ है बुद्धुले, दुधको साँच्चै बिरालो पो। होइन, तिमीलाई अर्काको स्वास्नी नछोइकन, अर्काको चेलीबेटी नचलाइकन तिमीलाई खाएको पनि पच्दैन कि क्या हो?
होइन, अब हाम्रा बानी तँलाई थाहा रहेछ त किन गराएकी त?
खै के चढेको हो तिमीहरूलाई थाहा होला नि।
झन् म चाहिँ राम्रो कुरा गर्न खोज्छु, यो चाहिँ त्यसै त्यसै बटारिन्छ। अलि मिठो गरी बोल्न सक्दिनँ।
म मिठो बोल्न पनि जान्दिनँ, नमिठो बोल्न पनि जान्दिनँ। तिमीहरू पो झार खाएपछि करकर करकर कराउने बानी छ। अझ त्यतिले नपुगे 10 जनासँग न्यु खोज्दै झगडा गर्दै हिँड्छौ नि। अझ सन्काजीसँग उठबस गर्न पाएपछि आफूलाई सन्काजी जस्तो ठान्छु कि क्या हो?
तैँले हामीलाई के कम ठानिस् त? साना काजीका आशीर्वाद छन्जेलसम्म हामीलाई यो गाउँमा कसैले के गर्न सकोस् त ल?
त्यही त, बरु हामीले चाह्यौँ भनेदेखि जसलाई पाए त्यसलाई ठटाइदिन्छौँ।
होइन, सन्काजी त नेपालतिर गए रे भन्ने सुनेको थिएँ नि। सन्काजी गाउँतिर नभएपछि तिमीहरूको बल घट्नु पर्ने होइन र?
किन घट्ने बल? साना काजी गाउँमा नहुँदाखेरि गाउँको रेखदेख गर्ने नै हामी, भनेको नमान्नेलाई तलाउने नै हामी।
लगायो तह, तह लगाउने भए त्यो नकचरी लालगिडीले सन्काजीले हातपात गर्न खोजे भनेर त्यत्रो हल्ला फिजाएको होइन? सन्काजीको विरोध गर्ने कति केटाहरू छन्, लगायो तह।
अब त्यो त हामीले पनि नसुनेको कहाँ हो र? 2-4 दिनपछि अनि देख्छन् यिनीहरूले यिनको बाउको बिहे।
अनि तँ चाहिँ मसँग किन रिसाने?
तँसँग रिसाएको हो त?
कोसँग रिसाइस् त?
यही चञ्चलीसँग रिसाएको नि म।
मसँग रिसाएको रे?
तँसँग रिसाएको हो त? म त
होइन, म त जान लाग्यो।
यता सोझो गरेर तन्का त।
यता यहाँ त राम्रै छ जालो। यता हेरौँ है त।
यता यता तन्का न यता।
पक्न पक तन्काउँदैछु।
लौ,
यहाँ त यत्रो प्वाल पो रहेछ।
ए
तँसँग अर्को सियो छैन? म सिदिन्छु नि।
इल्ला
हेर बसौँ है।
ए किनौरी, बिर्खे काकालाई अस्ति ज्वरो आएको भने होइन?
खै हाम्रा बाउलाई पनि के भएको हो कुन्नी? एक दिन ज्वरो आउँछ, एक दिन सन्चो हुन्छ। आज त सन्चो भएछ क्यार, ठुला घरमा खेत खन्न गएका छन्।
ए हाम्रो बाउसँगै गएका होलान्, गाउँका सबैजना गएका छन् क्यार। त्यहाँ त आज भोलि पर्सि 3 दिन नभई काम सकिँदैन भन्थे हाम्रा बाउ।
सिसकिस् तैँले?
सिउँदैछु।
हेर्न यो जालो त के हो के हो।
लालगढी जा त भित्र गएर काट्ने कुरा लिएर त। ए खिनौरी पनि यहीँ रहेछ,
अँ, तिमी मात्रै आउनु भन्ने छ त?
ए खिनौरी, जा त भित्रबाट खुर्पा सुर्पा जे भए पनि काट्ने कुरा लिएर आइदे। ए उखु कहाँबाट लिएर आयो?
आफ्नै बारीको 6-7वटा निस्किएर रहेछन्। यो चाहिँ अलि हुने खालको रहेछ, तँलाई सम्झेर ल्याइदिए।
उस
खैले उखु म काट्छु।
काटिस् तैँले, यत्रो यत्रो हात छ, नामै त खिनौरी।
हो अहिले मारिदिन्छु अनि।
के हो अहिले मजासित उखु काटेर खाउँला भनेर आएको मान्छेले तेरो हातमा कामर बाँध्नु पऱ्यो भने कस्तो पिर हुन्छ भन्छ।
हो तँ किन हाँसेकी?
म हाँसेको हो त, सोभिते पो हाँसेको त।
तिमी किन हाँसेको?
म हाँसे हो त, लालगढी पो हाँसे त। जान्ने हुन्छ खोइ कुर्पाले
ल
जान्ने हुन्छ अरे। ए लालगढी, आज डुङ्गा खेलाउन गएनस्?
बिहान गएर आए कि नि।
भीमे जयमाने कहाँ गए? चौतारातिर पनि देखिएनन्।
त्यही त, आज अचम्म छ त।
के अचम्म भयो?
सुन न,
बग्दछ इन्द्रावती, अविरल बग्दछ